संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षी दललाई वेटिङ गभर्नमेन्टका रूपमा हेर्ने गरिन्छ। संसदमा कुनै पनि दलको बहुमत नहुँदा दुई वा दुई भन्दा दलहरू मिलेर बनेको संसदमा प्रमुख प्रतिपक्षी दल कुनै पनि बेला सरकारमा सहभागी हुन सक्छ भन्नेमा धेरै सत्यता छ। त्यस्ता उदाहरणहरू नेपालको संसदीय अभ्यासमा पनि थुप्रै छन्। पछिल्लो 18 महिनालाई हेर्ने हो भने पनि काङ्ग्रेस र एमाले पालैपालो प्रतिपक्ष र सत्तापक्षको बेन्चमा बस्दै आएका छन्। यस्तै काङ्ग्रेस एमालेको सत्ता यात्रापछि प्रतिपक्षको भूमिकामा धकेलिएको माओवादीले आफूलाई वेटिङ गभर्नमेन्टका रूपमा हेरिरहेको छ।
मैले 32 को संख्यालाई जादुको संख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो संख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो फेरि। त्यसकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन।
सत्तामा हुँदा संसदमा भएको 32 सिटलाई जादुमयी संख्या भन्ने गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रतिपक्षको बेन्चमा पुग्दा पनि सोही कुरा दोहोऱ्याइरहेका छन्। काङ्ग्रेस र एमालेको बीचमा फाटो आउन साथ माओवादी नै सरकार गठनका लागि निर्णायक हुने बुझेका दाहालले आफ्नो दल छिट्टै सरकारमा सहभागी हुने संकेत गरिरहेका छन्। आफूहरूलाई सत्ताले पर्खिरहेको उद्घोष गरेका माओवादी अध्यक्ष दाहालले भित्रभित्रै काङ्ग्रेस र एमाले दुवै दलसँग सत्ता यात्राका लागि समानान्तर रूपमा संवाद चलाउँदै आएका छन्। नेकपा एमालेका नेताहरूसँग माओवादी नेताहरूले केपी ओलीको नेतृत्वमा बृहत वाम एकताको पहल गर्न आन्तरिक गृहकार्य गरिरहेका छन्। कतिपय माओवादी नेताहरूले 84 सालको निर्वाचनसम्मै केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गर्ने पुष्पकमल दाहालको सन्देश बोकेर बालुवाटार जाने गरेका छन्। आगामी निर्वाचनमा एमाले र काङ्ग्रेस मध्ये एकसँग गठबन्धन गर्न नपाए जनमत समेत जफत हुने निष्कर्षमा पुगेको माओवादीले ओली नेतृत्वको सरकारलाई स्वीकार गरेरै भए पनि अस्तित्व जोगाउन खोजिरहेको छ। तर काङ्ग्रेससँगको सत्ता यात्रा तोड्न नसक्ने अवस्थामा पुगेको एमाले भने तत्काल माओवादीसँग सहकार्य गर्ने पक्षमा देखिएको छैन। माओवादीको उक्सावटमा लागेर अहिलेको समीकरण फेर्नु नहुने बताएको एमाले जसरी पनि वर्तमान सरकारलाई जोगाउनु पर्ने पक्षमा देखिएको छ।
यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला।
एमाले सत्ता यात्रा गर्न नमाने काङ्ग्रेससँग मिलेर पुरानै 5 दलीय गठबन्धन ब्युताउने विषयमा माओवादी केन्द्रभित्र छलफल भइरहेको छ। पुष्पकमल दाहालकै आग्रहमा माओवादी नेताहरू बारम्बार सरकारको नेतृत्व गरिदिनु पर्यो भन्दै शेरबहादुर देउवालाई बिन्ती बिसाउन बुढानीलकण्ठ धाउने गरेका छन्।
अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले जो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउन दिल्ली पुगेकी परराष्ट्र मन्त्री आर्जु देउवालाई भारतीय पक्षले सामान्य भेट समेत नदिएपछि माओवादी उत्साहित बनेको छ। गत भदौमा प्रधानमन्त्री सरह सम्मान दिएको परराष्ट्र मन्त्री आर्जु देउवालाई अहिले सामान्य भेट समेत नदिनुलाई भारत काङ्ग्रेससँग रुष्ट भएको रूपमा सहजै अनुमान गर्न सकिन्छ। भारतको चाहना विपरीत काङ्ग्रेसले केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेपछि काङ्ग्रेससँग भारत चिडिएको धेरैको अनुमान छ। भारतले काङ्ग्रेसलाई ओलीसँगको सहकार्य तोड्न दबाब दिइरहेको कतिपयको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारले चिनिया कार्ड खेलेको भन्दै दिएको अभिव्यक्तिले उनले आफू भारतप्रति लचिलो भएको सन्देश त्यसै बेला दिएका थिए। त्यसैले केपी ओलीलाई भारतले स्वीकार नगरेका बेला भारतकै बलमा ओली नेतृत्वको सरकार ढल्ने र आफूहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गरेर सरकारमा जान सकिने विषयमा माओवादी केन्द्रभित्र छलफल भइरहेको छ।